जनता मिडियामा तपाईँलाई स्वागत छ। म चक्रदानी। आज फेरि पनि म यो सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत जसरी चुनावी रौनक देखिएको छ, यो सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीबाट जो सूर्यबहादुर भट्टराई, मनोज भट्टराई मसँग हुनुहुन्छ, फेरि पनि उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, चुनावी मैदानमा हुनुहुन्छ, अहिले मात्रै घोषणापत्र भनिन्छ क्या अरे, तपाईँले प्रतिबद्धता पत्र त सार्वजनिक गर्नुभयो, त्यसमा अधिकांश कुराहरू चाहिँ तपाईँले म गर्नेछु, पहल गर्नेछु भन्ने सम्मको कुरा गर्नुभएको छ। केही समेटेका छन्, केही केन्द्रीय घोषणापत्रमा समेटिएका छन्, त्यो एउटा पार्ट भयो। अब यी घोषणापत्र तयार कसरी पार्नुभयो भन्नुहोस् त? यहाँका क्षेत्रलाई केन्द्रित गरेर गर्नुभयो कि समग्र देशकै कुरा ल्याउनु भयो, के छ भन्नुहोस् यसमा अलिकति।
होइन, केन्द्रीय घोषणापत्रको जगमा यहाँका चाहिँ नि आम सरकारवाला, बुद्धिजीवी, व्यवसायी सबै सेक्टरका मान्छेहरूसँग सल्लाह सुझाव र राय लिएर राखेको।
ठ्याक्कै अब जनताले बुझ्ने गरी भनिदिनुहोस्, तपाईँले जित्नु भयो भने यो सुनसरी क्षेत्र नम्बर 1 का जनताले के पाउँछन्, यहाँ के हुन्छ?
म निर्वाचित हुँदा र मेरो पार्टी निर्वाचित हुँदा सुनसरी क्षेत्र नम्बर 1 मैले अस्ति प्रतिबद्धमा राखेको छु। यहाँका सडक सञ्जालका समस्या, यहाँका खानेपानीका समस्या, यहाँका फोहोर मैलाका समस्या र यहाँको एकता र सद्भाव कायम रहने कुरा नै प्रमुख प्राथमिकता हुन्।
ठ्याक्कै भन्नुहोस्, विकासका मामलामा सुनसरी क्षेत्र नम्बर 1 मा धरानमा यो जति पनि क्षेत्र छ के हुन्छ, के के हुन्छन्?
मैले सडक सञ्जाललाई विशेष चाहिँ चासोको रूपमा लिएको छु। सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्ने भनेको छु मैले। त्यसो हुँदाखेरि तपाईँको रामधुनी 6 र 7लाई जोड्ने कुरा धरानसँग, अनि तपाईँको चाहिँ नि बाङ्गेदेखि धरान जोड्ने कुरा, तपाईँको चाहिँ कालामन्दिर धरान जोड्ने कुरा, विष्णु पादुकादेखि तपाईँको चाहिँ नि चियाबारी हुँदै सूर्यकुण्ड हुँदै तपाईँको चाहिँ नि बराछता जोड्ने कुरा, बसन्त टारदेखि तपाईँको हाडे हरिया तिलनपुर हुँदै कन्या पोखरी जोड्ने कुरा, धरानदेखि चिङ्डाँडा जोड्ने कुरा, यी नै प्रमुख प्राथमिकता हुन्। र खानेपानी र तपाईँको चाहिँ नि ल्यान्डफिल्ड साइट र सुकुम्बासीको व्यवस्थापन प्रमुख कुरा हुन्।
तपाईँले विकासका कुरा गर्दै गर्दा म अलि यसैमा क्रस गर्छु, एकजना सांसदले यत्रो विकास गर्न सक्छ, त्यत्रो पहल गर्न सक्छ?
किन नसक्ने? मेरो चाहिँ यो 5 वर्षमा अहिलेसम्म चाहिँ सुनसरी क्षेत्र नम्बर 1को आवाज तपाईँको चाहिँ संसदमा पुगेन। जोरदार रूपमा संसदमा आवाज पुर्याउने र सुनसरी क्षेत्र नम्बर 1 को समस्यालाई जहाँ पहुँच त्यहाँ विकास भन्ने छ, पहुँच पुर्याएर यहाँको विकासको लागि चाहिँ तपाईँको केन्द्रमा राख्ने कुरा हो।
तर एकजना सांसद निर्वाचित हुने बित्तिकै विकासका मामलामा, शैक्षिक, स्वास्थ्य, खानेपानीका मामलामा सर्लक्कै चेन्ज हुने भन्ने के छ?
होइन, मैले कायापलट हुन्छ कहाँ भनेको छु? मैले जे भनेको छु त्यो चाहिँ नि इमान्दारपूर्वक गर्ने कुरा हुन्छ। त्यसका निम्ति मेरो इमान्दारपूर्वक पहल कदमी रहन्छ।
तर यसैमा अलिकति जोड्दा अहिले के चाहिँ चलेको छ भने पुरानाहरू केही पनि होइनन्, उनीहरू त सकि नै सके, उनीहरूको एजेन्डा सिद्धिसके, अब नयाँको पालो हो र एकातर्फ एकदमै व्यापक प्रचार भइरहेको छ। तपाईँहरू त पुरानो हुनु पऱ्यो क्या,
होइन, पालो नयाँको हो, सबैभन्दा नयाँ त हामी हो नि त। अघि मैले भनिनँ, नेपाली कम्युनिस्ट पार्टीभन्दा नयाँ कुनै पार्टी छ भन्नुहोस् त?
भनेपछि तपाईँले प्रचण्डकै भनाइ सापट्टि लिनुभयो।
कहाँ सापट लिनु? यो त सत्य
प्रचण्डले पनि यही भन्नुभएको थियो, हामी सबैभन्दा पहिला यो 25 दलभन्दा बढी दलहरू बेचेर हामी फेरि रिफर्म भएका हुने, हामी नयाँ हौँ भन्दै हुनुहुन्थ्यो अस्ति।
नयाँ हामी हो त। नयाँलाई हेर्ने भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भने हो क्या? तपाईँहरूले नबुझ्नु भयो। तारा चुनाव चुनावलाई हेर्ने भने नयाँ चाहिँ हामी हो, हामीलाई हेर्ने भने।
रासपा होइन, श्रम संस्कृति हो।
रासोपा त अनि पुरानै 79मा चुनाव लडे होइन, हामी तारा चुनाव चुनाव पहिलोचोटि लडे होइन, नेपाली कम्युनिस्ट पार्टी पहिलोचोटि लडे होइन। 25वटा चाहिँ तपाईँ कम्युनिस्टहरूको विभिन्न समाजवादीहरूको चाहिँ घटक ध्रुवीकरण पहिलो होइन र। अनि हामी नयाँ पार्टी भन्दा हामी ल, म त उम्मेदवारै नयाँ, हेर्नु न, प्रतिनिधि सभाको पहिलो उम्मेदवार होइन र।
तपाईँ नयाँ उम्मेदवार पनि नयाँ, पार्टी पनि नयाँ, सबै हिसाबले तपाईँ नयाँ।
नयाँ
अब यो सुनसरी क्षेत्र नम्बर 1 मा अरू उम्मेदवार पनि हुनुहुन्छ, तर प्रमुख दावेदारका रूपमा हेर्दा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष सभापति भन्छन् क्यारे हर्क साम्पाङ, तपाईँकै मेयर पूर्व, तपाईँ एउटा अध्यक्ष, तपाईँको पनि मेयरै हो नि, हो तपाईँको मेयरै हो।
मेरो होइन, धरानको हो। धरानको नागरिक हिसाबको
अब उहाँसँग जित्न सक्नुहुन्छ तपाईँ?
अनि कहाँ चाहिँ तपाईँको उहाँसँग जित्ने हार्ने भन्ने कुरा होइन, उहाँलाई हराउन आएको होइन नि म जित्न पो आएको त
अस्ति मैले यही क्वेसन गरेको थिएँ, तपाईँले जित्नु पऱ्यो भने त कोही उम्मेदवारलाई त हराउनु पर्छ, तपाईँका प्रतिस्पर्धीले त हराउनु पर्छ।
होइन। अब उहाँहरू हार्नुहुन्छ हुन्न, त्यहाँदेखि मैले जित्ने कुरा स्वाभाविक छ। यहाँको सुनसरी क्षेत्रमा रहेका जनताले चाहिँ तपाईँको तारा चिन्हमा मतदान गर्छन्, मनोज भट्टराईको पक्षमा मतदान गर्छन्,
हर्क साम्पाङले हार्नुहुन्छ, तपाईँ जित्नुहुन्छ।
त्यसमा त कुनै शङ्कै छैन।
कति भोट ल्याउनुहुन्छ अब?
मैले अस्ति 18,000 भनेको थिएँ नि तपाईँलाई,
त्यो 18,000 हो।
त्यति मतले चुनाव जितिन्छ मजा एकदम चाहिँ हिसाब गरिएको छ।
क्यालकुलेसन मजाले गर्नुभएको छ। 18,000 भन्दा एक भोट पनि तल आउँदैन।
एक दुई भोटको हिसाब गर्ने होइन, 18,000को हाराहारीको भोट जितिन्छ
18,000को हाराहारी भोट ल्याएर मनोज भट्टराई नेपाली कम्युनिस्टको तारा चिन्हबाट जित्छ।
मजाले, ढुक्क हुनुहोस्।
जितेपछि के पाउँछन् त यहाँका जनताले? अब त्यस पछाडि
अघि मैले भने नि तपाईँलाई एउटै प्रश्न गर्नु, जितेपछि एकता, सद्भाव, विकास निर्माण र केन्द्र चाहिँ सुनसरी क्षेत्र नम्बरको जनताको आवाज चाहिँ नि संसदमा गुन्जिन्छ, यति कुरा।
अहिले यसो सडकमा निस्किने हो भने धेरै जसोले के भन्छन् भने कि त माटो कि त घन्टी भन्छन् क्या। तपाईँ अब ताराले जित्छ भन्दै हुनुहुन्छ, यो त के नमिला नमिला जस्तो भयो नि।
तपाईँ खै कहाँ पुगेर आउनुभयो, म फेरि तारै मात्र सुन्छु, यस्तो छ हालत।
माटो घन्टी सुन्नै भएको छैन तपाईँ,
अलिक कम कम सुन्छु, तारा बढी सुनसरी क्षेत्रमा मात्रै भएको छ।
तारा बढी छ, तारामय भइसक्यो धरान, सुनसरी क्षेत्र नम्बर 1 भइसक्यो।
ढुक्क हुनुहोस्।
तपाईँले अब अन्त्यमा म अन्त्यमा जोड्छु, उम्मेदवार त धेरै नै हुनुहुन्छ, स्वतन्त्र पनि हुनुहुन्छ, पार्टीका हिसाबले पनि धेरै नै हुनुहुन्छ। तपाईँले मेरो चाहिँ प्रमुख प्रतिस्पर्धी चाहिँ यो चाहिँ हो है भन्ने चाहिँ को चाहिँ लागेको छ? को उम्मेदवार हुनुहुन्छ तपाईँको नजर?
मेरो 26जना चाहिँ 25जना प्रमुख प्रतिनिधि मेरो प्रतिस्पर्धीहरू, सबैलाई म सम्मान गर्छु।
तपाईँ हर्क साम्पाङलाई कसरी लिनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ त्यो भन्नुहोस्, फेरि भन्नुहोस् न।
मैले अस्ति भने नि, राम्रो पक्षको कुरा गर्दाखेरि निरन्तरता भएको मान्छे, तर अब दोस्रो पाटो कुरा गर्दाखेरि निरन्तरतालाई गलत ठाउँमा प्रयोग गर्ने दम्बी, घमण्डी, अहङ्कारी र असहिष्णु मान्छे,
मेयरको पदमा बसेर उहाँले पारदर्शी काम गर्नु भएन,
अपारदर्शी। उहाँले गरेको कुनै काम पनि पारदर्शी छैन।
कुनै पनि छैन।
छैन।
तपाईँको राजनीतिक जवाब भएको ठ्याक्कै के के अपारदर्शी गर्नुभयो त्यो भन्नुहोस् न।
उहाँले चलाएको योजना तपाईँहरूले खोज्ने हो भने उहाँले चलाएको कुनै योजना चाहिँ पारदर्शी छैन।
तपाईँले आरोप लगाइसकेपछि तपाईँले भन्ने होला नि त,
ल खानेपानीको चाहिँ तपाईँको उहाँले उठाएको पैसै पारदर्शी छैन। अब चाहिँ उहाँले जुन जुन गतिविधि चलाउनु भएको छ कुनै पनि पारदर्शी छैन। गएर हेर्नु, नगरपालिकामा संस्थागत छैन, कुनै ग्रिन टीबाट चलेको छ। त्यस्तै कुरा।
आफू प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको छ, तपाईँ अपारदर्शी भन्नुहुन्छ। देशले हर्क साम्पाङ जस्तो एउटा साँच्चीकै देशलाई माया गर्ने व्यक्ति चाहिन्छ है भनिराखेको बेलामा तपाईँ हर्क साम्पाङले केही पनि पारदर्शी काम गरेनन् भन्दै हुनुहुन्छ।
कसले माया गर्ने मान्छे चाहिन्छ भनेर तपाईँले भनेको हो?
होइन, धेरै जनताले भनिराखेका छन् त्यसै पनि।
कहाँ भन्यो? खोइ त धेरै जनताले भनेको भए त 165वटा क्षेत्रमा निर्वाचन उम्मेदवार नपाएको मान्छेलाई कस्तो कुरा हुनुहुन्छ? 165 क्षेत्रमा उम्मेदवार उठाउनु जसले सकेका छैन उहाँ प्रधानमन्त्री हुन्छ? त्यसो भए त म त अमेरिकाको प्रधानमन्त्री हुने म हुन्छु भन्ने छ। पत्याउनु भयो? अब म अमेरिकाको प्रधानमन्त्री हुँदैछु।
भनेपछि हर्क साम्पाङले नेपालको प्रधानमन्त्री बन्छु भनेको मनोज भट्टराईले अमेरिकाको प्रधानमन्त्री बन्छु भनेको तर्क मिल्न जान्छ।
त्यसरी बुझ्दा हुन्छ।
बडा व्यङ्ग्य दिनुभयो त तपाईँ।
होइन, म अब अहिले चाहिँ नि अमेरिकाको चुनाव हुँदैछ, म त्यहाँको प्रधानमन्त्रीको लागि उम्मेदवार हो भने पत्याउनुहुन्छ? त्यही कुरा होला।
अन्त्यमा अब सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई के भन्नुहुन्छ?
तपाईँहरूले हामीप्रति देखाएको सदा सहायताका निम्ति हार्दिक धन्यवाद छ। सुनसरी क्षेत्र नम्बर 1 को मन र भूगोल जोड्नलाई मेरो उम्मेदवारी हो। यहाँको विकास निर्माण, स्थायित्व, प्रगतिका निम्ति मेरो उम्मेदवारी हो। तपाईँहरूले यो सुनसरीको क्षेत्र नम्बर 1 को इतिहासमै पहिलोचोटि म चाहिँ भूगोल बुझेको स्थानीय उम्मेदवार हुँ। त्यसो भएको हुनाले यहाँहरूले तारा चिन्ह, चुनाव चिन्ह मतदान गरेर विकास र एकताको पक्षमा मतदान गरिदिनु हुन हार्दिक
जसरी भए पनि 18,000 पुगाइदिनु होला,
बढी पुऱ्याउनु होला भन्नुहोस्।
20,000 पुगाउनु होला। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल, म पनि थोरै बाँकी छन् मेरो।